त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल उद्योग वाणिज्य महासंघ पूर्व केन्द्रीय।
हाम्रो छिमेकी इकाइ खैँटार बजार इकाइको सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो यस महोत्सवभित्र नेपाल मुस्लिम इज्जतमा आमा समूहको पनि उपस्थित भइसकेको छ। उहाँहरूलाई पनि हामी स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ।
त्यसै गरी हामीले उपस्थिति त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश गृह उपस्थितिको लागि यो आतिथ्यताको लागि सम्पूर्णले जोरदार तालीले।
नेपाल उद्योग वाणिज्य महासंघ पूर्व केन्द्रीय अध्यक्ष श्री आनन्दराज मुल्मीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदेशको सांसद माननीय रामबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सांसद माननीय सरिता गुरुङज्यूलाई पनि
जिल्ला समन्वय समितिका अध्यक्ष शान्ति रमण वाग्लेज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तनहुँ जिल्ला प्रमुख अधिकारी भरत पूर्व सांसद श्री विश्वास सुब्बाज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा महोत्सवका संरक्षक श्री मानकाजी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक कृष्णराज पण्डितज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्यास नगरपालिका प्रमुख श्री वैकुण्ठ नेउपानेज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि शुक्लागण्डकी नगरपालिकाका उपप्रमुख श्री सबिता रसाइलीज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तनहुँ उद्योग वाणिज्य संघ दुलेगौडा बजार इकाइका वर्तमान सभापति तथा महोत्सवका आर्थिक विश्लेषक श्री विमल प्रसाद रिमालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी तनहुँ जिल्ला कर कार्यालयका प्रमुखज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला समन्वय समिति तनहुँका सदस्य श्री दिव्येश्वरी विश्वकर्माज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
सभापति श्री एसएन मियाज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
शुक्लागण्डकी नगरपालिकाका सम्पूर्ण नगरका प्रमुख, सम्पूर्ण वडाका वडा
उपस्थितिको लागि यो आतिथ्यताको लागि सम्पूर्णले जोरदार तालीले उहाँलाई स्वागत र
सांसद माननीय रामबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष तथा महोत्सवका संरक्षक श्री मानकाजी श्रेष्ठज्यूलाई पनि अतिथिको आशापति श्री एसिन मियाज्यूलाई पनि अतिथिको आसन ग्रहण म हार्दिक अनुरोध गर्दछु।
इकाइको महोत्सव होइन, एउटा समग्र एउटा शुक्लागण्डकीको महोत्सव हो। र तसर्थ आदरणीय उपस्थित सम्पूर्ण जनसमुदायहरू यसलाई एउटा शुक्लागण्डकीकै महोत्सवको रूपमा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी
आयोजक धेरै नै खुसी रहेका छौँ, किनभने अहिले हामीले
डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छ कि कोही माझी।
स्थान विशेषलाई मात्र समेटी नसमेटी समग्र शुक्लागण्डकीलाई समेटेर आयोजना गरिएको महोत्सव, यो शुक्लागण्डकी महोत्सवले समग्र शुक्लागण्डकी भित्र रहेका घरेलु कृषि तथा पर्यटकीय क्षेत्रको प्रवर्धन, त्यस्तै गरेर विभिन्न ऐतिहासिक तथा धार्मिक स्थलहरूको अवलोकन, आदिवासी जनजाति र विभिन्न भाषा कला संस्कृतिको जगेर्ना गर्दै लोक संस्कृतिको जगेर्नाका लागि यो महोत्सव आयोजना गरिएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरेर यो प्रथम शुक्लागण्डकी महोत्सवमा विशेष आकर्षकको रूपमा रहेको शुक्लागण्डकी आइडल हामीले हाम्रा स्थानीय स्तरमा रहनुभएका विभिन्न।
थोरै मात्र बचेको यो
उद्घाटन समारोहलाई भव्यताका साथ सम्पन्न गर्नको लागि जोरदार तालीले सम्मान अनि स्वागत गरौँ।
उत्पादन नबढाइकन, त्यसको व्यवसायीकरण नगरिकन, त्यसको यान्त्रिकीकरण नगरिकन यो बाँझो रहेका जमिनहरूमा सबैमा खेतीपाती गर्ने स्थितिको सिर्जना नगरिकन हाम्रो प्रदेशमा कृषिबाट हुने जुन चाहिँ व्यापार वृद्धि हो या उत्पादन वृद्धि हो या औद्योगिकरणको कुरा हो, कृषिजन्य चाहिँ पदार्थहरूमा औद्योगिकरणको कुरा हो, त्यो असम्भव छ। त्यस कारणले हामीले यसपटक नमुनाको रूपमा चाहिँ मुख्यमन्त्री स्मार्ट कृषि भिलेजहरू बनाउने भनेका छौँ। अहिले 36वटा चाहिँ प्रदेशको प्रत्येक निर्वाचन क्षेत्रमा एउटा एउटा गाउँ रोज्छौँ। अहिले हामी पाइलट प्रोजेक्टको रूपमा त्यसलाई हामी हेर्छौँ यो चाहिँ कतिको सफल हुन्छ। नयाँ प्रविधिका आधारमा अहिले जलवायु परिवर्तनले जे असर पारेछ दुनियाँमा, सबभन्दा धेरै मारमा पनि किसानहरू भएका छन्, कृषि क्षेत्र भएको छ। त्यस कारण त्यसलाई चाहिँ अनुकूलन प्राप्त गरेर कसरी नयाँ प्रविधि लगाएर हामीले एउटा सपना देखेका छौँ 5 वर्षभित्र मुलुकलाई प्रदेशलाई आत्मनिर्भर बनाउने र कतिपय क्षेत्रमा कृषिको निर्यातक प्रदेशको रूपमा चाहिँ हाम्रो प्रदेशलाई स्थापित गर्ने, बेसाह खाने प्रदेश होइन, अन्न बेच्ने प्रदेशको रूपमा, खाद्यान्न बेच्ने प्रदेशको रूपमा हाम्रो प्रदेशलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो योजना। त्यसका लागि हामीले कम्तीमा अहिलेको चाहिँ उत्पादनलाई दोब्बर बनाउनुपर्छ भनेका छौँ र त्यो दोब्बर कसरी बनाउन सकिन्छ भन्ने योजनाका साथ त्यसलाई एउटा अभियानको रूपमा, परियोजना रूपमा हामी अगाडि बढाउने सोचिरहेका छौँ। त्यस कारणले यसले कृषिमा चाहिँ आधुनिकीकरणको कुरालाई चाहिँ जोड दिन्छ र अहिले ठुल्ठुलो फार्महरू, पशुपालन फार्म होला, पन्छीको फार्म होला, मत्स्य फार्म होला, या अरू चाहिँ कृषि उत्पादन अरू चाहिँ क्षेत्रको चाहिँ फार्महरू होला, ठुलो ठुलो फार्म, ठुलो ठुलो व्यवसाय गर्नुहोस् तपाईँहरू। हामीले कार्यनीति बनाइसकेका छौँ, बजेट छुट्याइसकेका छौँ। हामी 50% सम्म चाहिँ तपाईँहरूलाई चाहिँ अनुदान दिन सक्छौँ, सब्सिडी दिन सक्छौँ तपाईँहरूको प्रोत्साहनको लागि, उत्पादन चाहिँ वृद्धिको लागि, उत्पादकता बढाउनुको लागि। र कमसेकम अलिक ठुल्ठुलो चाहिँ के कृषि फर्महरू भयो भने प्रदेशको कृषि आयमा चाहिँ कर लगाउन सक्छ प्रदेश आफैले। त्यसमा पनि कृषिलाई चाहिँ करको दायराभित्र ल्याउनुको लागि पनि कृषिको व्यवसायीकरण हुन जरुरी छ। त्यस कारणले हामी सहयोग गर्न तयार छौँ। त्यसको लागतको आधारमा हामी पैसा चाहिँ सहयोग गर्छौँ। त्यस कारणले यसरी चाहिँ कृषिको आधुनिकीकरणबारे हामी सोच्छौँ। 300वटा गाउँलाई हामी पर्यटकीय गाउँ भनेकै छौँ। 300वटा पर्यटकीय गाउँहरू चाहिँ स्थापना गरेर व्यवस्थित रूपले सञ्चालन गर्न सकियो भने त्यहाँ आउने पर्यटकहरूले खाने खाद्यान्न त्यही गाउँमा सकभर उत्पादन हुनु पर्यो। त्यही गाउँमा उत्पादित भएको चिजहरू धेरै त्यो प्रयोगमा ल्याउनु पर्यो। त्यसले चाहिँ जुन घरमा चाहिँ घरवास बसाउँछ, पर्यटकहरूले बसाउँछ, बाँकी छिमेकीले त कमसेकम तरकारी बेच्ला, दुध बेच्ला, दही बेच्ला, घिउ बेच्ला, पर्यटकले खाने चाहिँ लोकल रक्सी बेच्ला, कुखुरो बेच्ला, अन्नपात चाहिँ चामल बेच्ला, पिठो बेच्ला या मकै बेच्ला। त्यस कारण त्यसको चाहिँ एउटा चाहिँ के अरे लामो चाहिँ त्यसको प्रभाव एउटा गाउँभरि फैलियोस्, छिमेकी गाउँहरूमा फैलियोस्, ताकि ग्रामीण गरिबी निवारणमा गाउँको रोजगारी र स्वरोजगार सृजनामा त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने हामीले विश्वास लियौँ। त्यस कारण त्यसलाई पनि एउटा परियोजनाको रूपमा हामीले चाहिँ अगाडि बढाएका छौँ। आज 300 भनेको छ, भोलि त्यो सफल पनि 600 हुन सक्दछ। आज 36वटा कृषि गाउँ भनेको छ, हाम्रो चाहना 1000 कृषि गाउँ बनाउन पाए हुन्थ्यो भन्ने छ हाम्रो। त्यसो हो भने हाम्रो प्रदेशमा गरिबी निवारणको कुरामा धेरै चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भने। त्यस कारणले तपाईँहरूको यो महोत्सव अहिले त्यहाँ भन्नुभएको छ, व्यापारको प्रवर्धन होस्। तपाईँहरूको यो महोत्सवले व्यापार हिजोभन्दा आज बढोस्, आजभन्दा भोलि बढोस्, पर्यटनको प्रवर्धन होस्। दिगाम के अरे यहाँ माथिको भुजीकोटको चाहिँ गाउँ बनाएको छ, उता चाहिँ ढोर लामा गाउँ बनाएको छ, कता के के घरडिर गाउँ बनाएको छ, कहाँ कहाँ छन् तपाईँहरूको यो आसपासमा पर्यटकीय गाउँहरू छन्। त्यहाँ पर्यटनको प्रवर्धन गरेर त्यो गाउँमा चाहिँ तपाईँको घर घरमा चाहिँ केही न केही आम्दानी गर्ने, वर्षमा केही न केही बचत गर्ने ठाउँमा पुर्याइएन भने गरिबी निवारण हुन्छ कसरी? पृथ्वी सेवा गुरुङको भाषणले त गरिबी निवारण त हुँदैन होला। त्यस कारणले गरिबी निवारणको त्यो ठाउँमा चाहिँ हरेक मान्छेलाई कुनै न कुनै इकोनोमिक एक्टिभिटिजमा, आर्थिक चाहिँ क्रियाकलापमा संलग्न गराउनु पर्यो।
सपनामा नेपाल देख्न पाऊ, बिउझेर नेपालकै माटोलाई ढोग्न पाऊ। हर रात सपनामा नेपाल देख्न पाऊ, बिउझेर नेपालकै माटोलाई ढोग्न पाऊ। एउटै छ इच्छा मनमा शान्ति देख्न पाऊ। यो चन्द्र सूर्य झन्डा उचाली राख्न पाऊ, सगरमाथा जस्तै भएर बाँच्न पाऊ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। केही ढुकढुकी छ बाँकी मर्न त्यसै नदेऊ, मर्न त्यसै नदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि